नमस्कार, म जगीलाल थापा, कञ्चनखबर.कमको अफिसियल युट्युब च्यानल कञ्चन खबर र फेसबुक पेज कञ्चन खबरमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 स्थित पूर्तिघाट टोलमा रहेको छु। यति बेला हामी एकजना क्यान्सर पीडितको सहयोगका लागि यो फेसबुक पेजबाट सार्वजनिक आह्वान गर्नको निम्ति आज हामी फेसबुक पेजमा जोडिएका हौँ र युट्युब च्यानलमा पनि जोडिएका हौँ। यो फेसबुक पेजमा जोडिनुभएका र युट्युब च्यानलमा जोडिनुभएका हाम्रा दर्शकहरूलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ, यो अनुरोध गर्न चाहन्छौँ कि हाम्रा यो रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 पूर्तिघाट टोल निवासी नरमाया दर्जी आज क्यान्सर पीडित हुनुहुन्छ। उहाँ धेरै समयदेखि उहाँ क्यान्सरको उपचारमा रहनुहुन्छ र उपचार गर्दै आउने क्रममा पनि उहाँको चाहिँ निको भएको छैन। पहिला चाहिँ उहाँको स्तनको क्यान्सर भएको थियो र स्तनको क्यान्सर निको भएर फेरि उहाँको चाहिँ यो घाँटीमा फेरि अर्को क्यान्सरको लक्षण देखिएको छ। राज्यले, नेपाल सरकारले उपलब्ध गराएको उपचार खर्च, औषधि खर्चको उपयोग गर्दै आउनुभएको छ। उहाँ आर्थिक रूपमा सबल नहुनु भएको हुनाले, आर्थिक रूपमा कमजोर हुनुभएको हुनाले उहाँले नियमित उपचार गर्न सक्नु भएको छैन। तसर्थ सम्पूर्ण फेसबुक पेज र युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र नरमाया दर्जीलाई तपाईँहरूको सक्दो आर्थिक सहयोग गरेर उहाँको उपचारमा सहकार्य गरिदिनु हुन अनुरोध गर्दछु। त्यो क्यान्सर भएको भन्ने कुरा कहिले थाहा भयो?
क्यान्सर भयो भनेपछि पहिला दबाई गएँ, बुटवल गएँ, त्यहाँबाट जाँच गराएँ। त्यहाँबाट जाँच गराएपछि त्यहाँबाट क्यान्सर दुधमा भन, त्यहाँबाट फेरि अपरेसन गरिदिएर गाँठा निकाले। त्यहाँबाट त्यो अपरेसन गरेर गाँठा निकालेपछि फेरि दबाई दिनुभयो। त्यहाँबाट दबाई दिएपछि त्यहाँबाट फेरि पुरै फाल्नुपर्छ भन्नुभयो। त्यहाँबाट सबै फाले। त्यहाँबाट ल भरतपुर जानु किमो चढाउन भन्नुभयो। अनि किमो चढाउन गएँ। त्यहाँबाट 8 किमो चढाएँ। अनि 4 महिनासम्म दबाई खाएँ। त्यहाँबाट दबाई खाँदा खाँदा फेरि यहाँ
अनि अहिलेसम्म चाहिँ तपाईँले कुन कुन ठाउँबाट सहयोग पाउनुभयो?
सर्केको।
गाउँपालिकाले सिफारिस गर्यो होला नि, होइन?
महिनाको गरिदिनु भयो। बिमा गराउनुहोस् भनेर अहिले बिमा गरायौँ।
पहिलो चरणमा पाउनु
अनि त्यही क्यान्सरको 5000 रुपियाँ दिनुभयो। त्यही 6 महिना दिनुभयो। महिना महिना पहिला पहिला दिनुहुन्थ्यो, अहिले 6-6 महिना दिनुभयो। त्यति पैसाले अब 6 महिनासम्म दबाई खाना महिना महिना 21-21 दिनमा जानुपर्छ, मलाई बोलाउनुहुन्छ भरतपुर।
अनि तपाईँको जुन अहिले आर्थिक अवस्था एकदम कमजोर छ होइन, यो तपाईँ उपचार गर्दा पनि तपाईँको आर्थिक चाहिँ पैसा चाहिँ सकियो।
हजुर
अब के भन्न चाहनुहुन्छ यो कञ्चन खबरका दर्शकहरूमा?
हजुर। अब के गर्नु चाहने, बचाइदिनु मलाई, हेर्नुहोस्। अब बोल्न नि आउनु मलाई।
अनि अहिलेसम्म तपाईँले को कोले सहयोग गर्नुभयो भन्नु त?
गाउँको मान्छेले गर्नुभयो, आमा समाजले गर्नुभयो,
अनि
3-3 चोटि उठाइदिनु भयो, अब 4 चोटिमा।
टोल समितिले नआत्तिनु।
मानवीय सेवामा हाम्रो सहकार्य, यो मानवीय सेवामा हाम्रो सहकार्य कञ्चन गाउँपालिका वडा नम्बर 4 पूर्तिघाट निवासी नरमाया दर्जीको क्यान्सर उपचारका निम्ति सहयोगको याचना गर्न हामी यो श्रव्य दृश्य सामग्री बनाएका छौँ। वास्तवमा उहाँको आर्थिक अवस्था निकै कमजोर छ। आर्थिक अवस्था कमजोर भइसकेपछि उहाँले नियमित रूपमा आफूले क्यान्सर रोगको उपचार गराउन सकिराख्नु भएको छैन। राज्यले दिएको मासिक 5000 रुपियाँ जुन औषधि उपचार भनेर हो, औषधि खर्च भनेर, त्यो औषधि खर्च बाबत पाउने 5000ले उहाँलाई अपुग भइरहेको छ। तसर्थ नरमाया दर्जीलाई बचाउनको निम्ति, उहाँको उपचारको निम्ति सहयोग गर्नको निम्ति मनकारी सहयोगी दाताहरूलाई उहाँको खाता नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ। उक्त खाता नम्बरमा सहयोग गरेर, आफ्नो सक्दो सहयोग गरेर एउटा मानवीय सेवामा तपाईँहरूको पनि सहकार्यलाई जोडिदिन म हार्दिक अनुरोध गर्दछु। तपाईँले पक्कै पनि यो मानवीय सेवामा हाम्रो सहकार्य भन्ने अभियानलाई साथ दिनुहुनेछ। नरमाया दर्जीको अवस्था तपाईँले थाहा पाइसक्नुभयो। अब उहाँलाई चाहिँ अहिले पालिकाको सिफारिसमा हरेक महिना राज्यले दिने सुविधा क्यान्सर पीडितहरूलाई जुन राज्यले दिन्छ 5000, मासिक 5000 औषधि खर्च भनेर, त्यसले चाहिँ उहाँलाई अपुग छ।
र उहाँको आर्थिक अवस्था पनि कमजोर छ र अहिलेसम्म आमा समूह, टोल विकास होइन र विभिन्न सहयोगदाताहरूले दिएको सहयोगले अब थोरै थोरै सहयोगले उहाँ चाहिँ भरतपुरसम्म जाने र किमो चढाएर आउने काम गर्नुभएको रहेछ। अहिले चाहिँ उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले उहाँलाई उपचारका निम्ति सम्पूर्ण दर्शकहरू मनकारी र सहयोगी मन भएका सम्पूर्ण दर्शक महानुभावहरूले यसै सूचना यही भिडियोलाई हेरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। र उहाँलाई सहयोग गर्नको निम्ति हामीले यसै स्क्रिनमा उहाँको खाता नम्बर, बैङ्कको नाम र खाता नम्बर हामीले उपलब्ध गराएका छौँ। र थप उहाँको बारेमा जानकारीको निम्ति उहाँको अभिभावकको फोन नम्बर पनि हामीले स्क्रिनमा राखिदिएका छौँ। त्यो स्क्रिन मार्फत पनि नरमाया दर्जी दिदीलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।